नमस्ते सेवारो सबैजनालाई, मेरो च्यानलमा स्वागत छ। र आजको दिन चाहिँ स्टार्ट भइसकेको छ। बिहानै भन्दा पनि आज 9:30, 10 बज्नै लागिसक्यो। बेबीहरूले पनि टु टाइम्स त खाइसक्यो, अनि भर्खरै खुवाइसकेर चाहिँ मैले यहाँनिर राखिरहेको छु। र तपाईँहरू नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने प्लिज सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला मेरो च्यानललाई है त। सो अहिले चाहिँ मेरो ड्युटी स्टार्ट भइसकेको छ। हेर्न सक्नुहुन्छ मेरो रुमको हालत यस्तो छ है। अनि दुईजना चाहिँ यहाँनिर यस्तो अवस्थामा, हेलो, उसले चाहिँ भर्खरै खाइसकेर खाँदा खाँदै पटी गर्ने उसको चाहिँ अस्तिदेखिको बानी थियो नि त, अनि कहिलेकाहीँ चाहिँ गर्दैन, अनि आज फेरि त्यही बानी रिपिट भइसकेको छ। उसको पटी गर्ने कार्यक्रम भइरहेछ। अनि एकजना चाहिँ यहाँनिर खेल्नु हुँदैछ बिहान बिहानै ऊ पनि खाएर होइन। अनि उसको बाबा चाहिँ एकछिन काम परेर बाहिर निस्किसक्नु भएको छ। अनि उनीहरूको बोजू र म मात्रै छौँ। अनि रुमको हालत यस्तो छ, अब सरसफाइ गर्नुपर्छ। अनि नानी गोठाला, हेलो छोरी, हेलो। जाडो लाग्यो नि त काठमाडौँमा, अनि त्यही भएर डबल माथिबाट नि यो सानो भइसकेको छ। अनि अब त यो सानो भएर यो अब खेरै जान्छ नि त यो लुगाहरू, त्यही भएर मजाले खाँदिएको छु। अब जाडोको कपडाहरू पनि किनिदिनु पर्ने छ, अहिलेसम्म किन्ने छैन। हेलो हेलो। ऊ चाहिँ भने यो गेम देखेर मक्खै नै हुन्छ, अनि बोर हुन्छ क्या हेर्दा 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 हेर्दा, अनि त्यत्तिकै रिसाउँछ पनि, अलिक बोर बोर हुँदै रहेछ अहिले चाहिँ। ल यो सबै अब सफा गर्छु म। अनि अब ट्विन्स ममको, अब नर्मल सिङ्गल ममको हालत त खराब हुन्छ यत्तिकै, तर ट्विन्स ममको हालत हेर्न सक्नुहुन्छ यस्तै छ है। मुख धुन पाएको छैन, खाजा खानु पाएको छैन, पानी खानु पाएको छैन, किनभने बच्चाहरूसँगै खुवाउँदै म चाहिँ सुत्छु कि, किनभने राति डिस्टर्ब हुन्छ नि त निन्द्रा, अनि त्यही भएर चाहिँ बच्चाहरूसँगै खुवायो होइन, अनि सुत्यो, फेरि उठ्यो गर्दाखेरि 9 बजिसक्यो, मैले पानी पनि खाएको छैन अहिलेसम्म। अब चाहिँ मेरो डे स्टार्ट हुन्छ। छोरा बोकिरहेको छु मैले चाहिँ, ऊ सुत्न लागिरहेछ। अनि उसले चाहिँ अघि खाएको थिएन नि त मजाले, अनि अलिकति बाँकी नै थियो, त्यही भएर फेरि खुवाएँ, अनि सुत्ने भनिरहेछ। अनि उसलाई एकछिन भुइँमा राख्यो भने रिसाइहाल्छ। अनि अर्को स्थिति के छ भन्दाखेरि अहिले चाहिँ यहाँ एकजना छ होइन, उसलाई यहाँनिर खेलाउनेमा भुलाइराखेको, अघि त मजाले खेल्दै थियो, अहिले चाहिँ झगडा गर्न थाल्यो, उसलाई पनि बोर लागिसक्यो नि त, अनि त्यही भएर मलाई उठाऊ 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 भन्दैछ। अनि सरसफाइ त भद्रगोल गरेको छैन। अनि अर्को कुरा, यही बेला मलाई हिजो अस्तिदेखि चाहिँ पेट अलिकति गडबड भइरहेछ है, अनि टोइलेट जाउँ भन्ने स्थिति पनि छैन, यस्तो छ हालत। अनि उनीहरूको बोजू चाहिँ खाना खाँदै हुनुहुन्छ, अब पालो गर्नुपर्छ। उनीहरूको बाबा चाहिँ अहिले हुनुहुन्न, अनि दुईजनालाई पनि एकदमै गाह्रो हुन्छ ट्विन्स भएपछि चाहिँ। छोरी एकछिन ल, दादा सुत्नुहुन्छ अनि उठाउँछु ल। ओके, दादा सुत्नुहुन्छ अनि उठाउँछु ल। अर्को चाहिँ सुत न छोरा, बहिनी रुइसक्यो के? छुच्च छोरो सुत, बहिनी रुइसक्यो। यस्तो छ है। यहाँनिर बोजू चाहिँ खाना खाँदै हुनुहुन्छ, खाना खानु पनि दिँदैन मजाले। अनि अर्को सुत्छ कि भनेको यहाँ हेर्नु न, अनि उसलाई डुलाउनु अरे बोक्नु अरे कहाँ सकिन्छ त नि? यता हेर छोरो, यता यता हेर है, अहिले झर्छ होला त। सुत न, बहिनी उठाउनु पऱ्यो नि त, तिमी सुत्यौ भने त अनि बहिनी बोक्नुपर्छ। ऊ रुइसक्यो बहिनी छोरी, आमै नि त बिचरा। छोरो के साह्रो दुःख दिएको त हौ अनि? गनगनेको गनगनेकै गनगनेको गनगनेकै लास्टमा डाइपर गिला गरे रहेछ है। यता सुताउँदा नि हुँदैन, उता सुताउँदा नि हुँदैन, डुलाउँदा नि हुँदैन, के गर्दा नि हुँदैन है छोरो। आमा, अहिले चेन्ज गरिदिएपछि त ढुक्कै छ, आनन्दै छ।
आनन्दै छ। हाँसिदेऊ, हाँसिदेऊ, मामुलाई हाँसिदेऊ। ले ले ले, खै खै, हाँचे हाँचे हाँचे। आमै आमै आमै।
को भन्छ त हौ, बिरालो हो कि क्या हो?
अब बुबु खाने ल। अब चाहिँ बल्ल खाना खाएर, बुबु खाएर ऊ सुतिसकेको छ है। अनि आजको मौसम चाहिँ यस्तो राम्रो खुलेको छ कि मजाले घाम लागिरहेछ। हिजो रातभरि पानी पर्यो, त्यही भएर मौसम एकदम राम्रो छ आजै। अब चाहिँ खाने पालो हाम्रो प्रिन्सेसको। प्रिन्सेसको भोक लाग्यो, भोक लाग्यो। त्यो अर्को नाना माथि पनि नाना त्यतिको मात्रै हुँदो रहेछ क्या। अनि यो लगाइदिएको, सानो आनीले ल्याइदिनु भएको नाना नि चोली। ह्याप्पी मुडमा छ। अब खाने ल है। साथीहरू, म चाहिँ भर्खरै फ्रेस हुन पाएँ, कपाल सपाल कोरेँ। अनि फेरि पनि पानी पर्न लाग्यो नि त, अनि एकदमै चिसो भएको कारणले गर्दाखेरि तातो तातो लुगा लगाएँ। अनि छोरालाई पनि त्यही माथि अर्को लगाइदिएको छु, किनभने गर्मीको कपडाहरू अब अर्को सालसम्म त सानो भइसक्छ। अनि अलिक चिसो चिसो पनि छ, अलिक न्यानो हुन्छ भनेर डबल लगाइदिएको छु। खाँदी खाँदी ऊ चाहिँ अलिक ठुलो छ, टाइट हुन्छ, अनि छोरीलाई चाहिँ ठिकै भइरहेछ। अनि छोरालाई फिड गराइसकेँ भर्खरै, सुत्न लागिरहेछ फेरि। उसलाई चाहिँ अब बोक्नु भन्छ क्या, अनि यसरी बोक्दाखेरि चाहिँ हात गल्छ। अनि त्यही भएर यो अस्ति नै अनलाइन मगाएको थिएँ कि, अलिक क्वालिटी चाहिँ राम्रो छैन। अनि एउटा कस्तो हुन्छ भनेर चाहिँ मगाएको थिएँ, तर खासै राम्रो लागेन। तर काम चाहिँ लागिरहेछ, एकदम कामको कुरा रहेछ। तर अलिकति राम्रो मटेरियलमा बनिदिएको भए चाहिँ अलिकति राम्रो हुन्थ्यो, नरम। यो चाहिँ अलिक खस्रो खस्रो छ, अनि ऊ अलिक वेटी भइसकेको छ नि त, अनि त्यही भएर यहाँनिर बोक्छु अनि सुताउँछु छोरालाई। उसलाई चाहिँ चेपेको जस्तो हुँदो रहेछ क्या, अनि मान्दै मान्दैन, झगडा गरिरहेछ र पनि। अब त्यत्रो बेर निकै टाइम लाग्छ नि त ऊ सुत्नलाई, त्यत्रो टाइम बोकेर हिँडिराख्नु त हात गल्छ। अनि त्यही भएर यसरी राखिरहेको छु उसलाई चाहिँ। अब यहीँ सुत्छ। अनि छोरी चाहिँ अघि नै खायो, अहिले चाहिँ 3, 3:30 भयो। अनि 2 बजे नै छोरीलाई चाहिँ खुवाएर ऊ चाहिँ खेल्यो खेल्यो, झगडा गर्यो अनि सुतिरहेछ। अब एकछिनपछि ऊ सुतेपछि फेरि उसको टर्न आउँछ खुवाउने, यस्तै चलिरहेछ दिन। अनि सजिलो चाहिँ छैन है। हेर्दा चाहिँ एकदमै राम्रो दुईजना, तर एकैचोटि हुर्किन्छ भन्ने मात्रै हो। तर यिनीहरूले यस्तो मासु खान्छ कि यस्तो मासु खान्छ। छोरो कति मासु खान्छ भन त? सबैजनाको बोजूको उस्तै, नातिलाई हेऱ्यो नातिनी रुन्छ, नातिनी राख्यो फेरि नाति, पाल्लै पालो। अनि मिठो मसिनो पकाएर खाउँ भन्ने त छैन, छैन। छोरो हाँसिदेऊ, रुइरह, के अरे मुड अफ भइरहेछ उसको। यहाँ केले टोकिदिएछ है छोरोको, केले टोकिदिएछ यहाँनिर। बिचरा छोरी अघि नै उठेर झगडा नगरिकन हात चुसेर बसिरहेको रहेछ क्या। अनि उसलाई चाहिँ बनाइदिइसकेँ। अनि यो लगाएपछि यसमा बोकेपछि अलिक सजिलो हुन्छ कि कामहरू गर्नु पनि, नत्र भने त भुइँमा राख्दाखेरि रुन्छ। अनि ऊ पनि सुत्यो लगभग। अनि उसलाई म राख्छु अनि छोरीलाई खुवाउने छु। छोरी उठिसकेको छ मेरो। छोरी उता हेर, हाई भनिदेऊ, हाई, हेलो। यत्रो यत्रो आँखा छ छोरीको। यहाँनिर लडाइराखेको हाम्रो हल्लाले उठ्यो पनि नि। छोरो उठेको उठेको। ए हामी बहिनी र मामुले उठाइहाल्नु भयो नि, हल्ला गर्नुभएको गर्नुभएकै, के गर्नु होइन। छोरा चाहिँ खुसी भइरहेछ, किन हो? यी दुइटालाई यहाँ पाल्ट्याङ पुल्टुङ लडाइदिएको छु, पाल्टाङ पुल्टुङ लडाइदिएको छु, पल्टिन थालेको छैन र मात्रै हो। छोरी चाहिँ अलिअलि जिउ उचाल्छ क्या, त्यसरी झर्छ कि भन्ने पिर लाग्छ। अब सोफातिर पनि राख्नु मिल्दैन होला अलिक दिनदेखि चाहिँ। लु त दुईजनालाई सँगै राखिदिएको, सँगै राखिदिएको दादा बहिनीलाई। आहा, आहा। दादा बहिनी।
ऊ चाहिँ लाइटहरू हेरिरहेछ। ऊ चाहिँ ज्ञानी भएको छ आज। छोरी ज्ञानी भएको छ। आमै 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 आमै। सोफामा पनि अट्नु छोडेछ क्या। अलिकति पल्टिने भयो भने चाहिँ यिनीहरू यहाँबाट झर्छ नै, भुइँतिरै राख्नुपर्ने हुन्छ यिनीहरूलाई। हेलो, हाई हाई। ऊ चाहिँ फेरि दादालाई मनै पराउँदैन क्या उसले। अहिले त्यो गेममा खेल्नेमा राख्दाखेरि पनि ऊ रिसाउँछ उसको छेउमा राख्यो भने। अनि उसलाई हटाइदिनुपर्छ, दादालाई हटाइदिनुपर्छ, एक्लै राख्नुपर्छ, अनि मात्रै ह्याप्पी। नत्र उसको साइडमा राखिदियो भने साइड बाई साइड अब यसरी राखेर एकै ठाउँ खेलाउँदाखेरि उसले मान्दैन क्या, त्यो ह्याप्पी नै हुँदैन, खेल्दै खेल्दैन, चुप लागिरहेको छ। कहिलेकाहीँ मात्रै हो खेल्ने, नत्र भने धेरै जस्तो त्यसो गर्छ। ऊ भने एकदम ह्याप्पी हुन्छ फेरि। यस्तोहरू छ। के भयो छोरीलाई? दादाले पहिला पेटमा हुँदाखेरि पनि उसले चाहिँ ज्यादा किक हान्थ्यो, ऊ चल्दै चल्दैन थियो। अनि त्यो राइट साइडमा थियो ऊ चाहिँ, ऊ अलिक तल बसेको थियो पेटको मुनि, पाठेघरको मुख साइडतिर, ऊ चाहिँ माथि राइट साइडतिर थियो के। अनि उसले एकदम किक हान्ने, गरेको गरेकै गर्ने, घुमेको घुमेकै, ऊ नचली बस्ने क्या। त्यस्तो गाह्रो उसलाई चाहिँ गाह्रो बनाएको थियो होला क्या बहिनीलाई, मलाई चाहिँ त्यस्तो लाग्यो। अनि दाहिने साइड फर्केर सुत्दाखेरि चाहिँ ऊ कुचु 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 चल्थ्यो, अलिकति थिचिन्थ्यो के हुन्थ्यो, अनि कुचु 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 चल्थ्यो, त्यति मात्रै हो उसको, बेला बेलामा चल्थ्यो नि। अनि त्यही भएर पनि दिक्क लागेको हो दादासँग, दिक्क लागेको हो छोरी। दादाको त पुरा किकहरू जान्छ नि त, अनि यत्तिकै हातले पनि हान्छ क्या ऊ, त्यसरी हातहरू खुट्टाहरू चलाउँछ, अलिक एक्टिभ छ दादा चाहिँ, ऊ अलिक एक्टिभ छैन, अर्कै खालको छ क्या उसको रिस चाहिँ उसको कडा छ, ऊ अलिक ह्याप्पी छ, ऊ पनि हाँस्छ हाँस्नु चाहिँ। अनि उसले चाहिँ गफ पनि गर्न थालिसकेको। छोरो छोरो गफ गरिदेऊ त, यता हेर, यता यता, आमै गफ गरिदेऊ। के भयो? कोसँग बसेको आज? दादा बहिनी हो? हो हान्छ कि के हो? बक्सिङले हान्छ कि क्या हो मामुलाई? कति बोल्नु भएको मामु भनेर हो रिस उठ्यो हो? ऊ चाहिँ यसरी बोल्छ क्या। अनि ऊ छैन फेरि। छोरी आमै ल ल ल, बहिनीसँग कुरा गर्छु ल एकछिन ल, ओके। छोरी छोरी छोरी, दादासँग बसेको, दादासँग बसेको हो। ऊ चाहिँ ह्याप्पी मात्रै हुन्छ, हाँस्छ मात्रै क्या, अलिअलि बेला बेलामा आवाज निकाल्छ। ऊ अर्को हेर न हेर न, आमै। टाइम पास त यत्तिकै हुन्छ, ह्याप्पी भएर बस्थ्यो भने चाहिँ, झगडा गऱ्यो भने चाहिँ अनि छैन, झगडा गऱ्यो भने चाहिँ छैन। आज बाबा हुनुहुन्न भनेर हो तिमीहरू ज्ञानी भएको हो। बहिनीलाई नहान्ने है त्यहाँ, बहिनीलाई दुःख नदिने, बहिनीले मन पराउँदैन नि फेरि। ल दादा बहिनी मिल्ने ल। No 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 छोरा, नो छोरा, हुँदैन हुँदैन, खानु हुँदैन, खानु हुँदैन। फोहोरी के बानी सिकेको छ यिनीहरूले हात खाने, के चाहिँ बानी सिकेको हो क्या यो? छोरीको टमी टाइम, टमी टाइम। मुन्टो थाम्नु थालिसकेको छ क्या यिनीहरू। टमी टाइम, टमी टाइम चाहिँ गराउने एकदम फाइदा छ अरे यसको। ग्यास पनि रिलिफ हुँदो रहेछ क्या, कलिकहरू हुन्छ नि त्यो पनि रिलिफ हुन्छ। अनि बच्चाहरूको मुन्टो पनि अब मजाले थाम्ने हुन्छ, बेलैमा स्ट्रङ हुन्छ। अनि उनीहरूको टाउको पनि अलिक नमिलेको छ भने मिल्छ अरे भन्दो रहेछ। अनि धेरै फाइदा छ अरे टमी टाइम गराउने भनेर चाहिँ हामीले उसलाई चाहिँ उसको बाबाले छातीमा टाँसेर सानैदेखि राख्नुहुन्थ्यो क्या, त्यहीँदेखि चाहिँ उसले चाहिँ छिटो मुन्टो थाम्छ। अनि अलिक सानो वेट पनि छ नि त दादाभन्दा, त्यही भएर उसले चाहिँ थाम्छ। पल्टिने होइन, ऊ त पल्टिनु पनि खोज्छ बेला बेलामा। उता ऊ पनि कराउँदैछ। Good girl, good girl, well done baby. टाउको उठाऊ अब। आमै आमै, चाट्ने होइन नि फेरि, ब्याड हेबिट छ है यिनीहरूको त, चाट्ने चाट्ने ब्याड हेबिट। ब्याड हेबिट गर्ने होइन ल छोरी। आमै नि त तल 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 जान्छ क्या, अगाडि सर्नुपर्ने नसकेर तल तल जान्छ क्या, अप्ठ्यारो भयो होला।